आलु लगाम तरकारी खानलाई, लेखौँ पढौँ देश विकास गर्नलाई। ओए चट चट। 12 छोरा 18 नाति, बुढाको दुःख काँडै माथि भन्थे, साँच्चै हो रहेछ। बिचरा हाम्रो बुवालाई नि साह्रै दुःख छ। यहाँ ठडाएर राख्ने स्प्रिङ्कलर मात्रै। हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड जोरले, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? अनि म पनि एकदम ठिक छु। आफ्टर लङ टाइम पछि आज पनि मैले अनि न्यू भिडियो बनाउने कोसिस गर्दैछु। कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। आज चाहिँ भिडियो एकदम के स्पेसल त होइन, त्यस्तै हो, सधैँ जस्तो थियो त्यस्तै हो। तर म चाहिँ आज कहाँ छु भन्दाखेरि हजुरहरूले देखिसक्नुभयो होला, मेरो पछाडि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। म चाहिँ आज बारीमा छु। अनि यो चाहिँ हाम्रो आलु हो साथीहरू। आलुको अवस्था यस्तो छ। म चाहिँ आलुलाई उकेर लगाउनु पर्ला, यस्तो बाँदर पनि लागेर यहाँ चाहिँ लास्टै सताउँछ कि, बाँदर लाग्ने अनि सबै लाग्ने कि झ्याउ लाग्दो के। खेती त किसान हुन नि कति गाह्रो के, एक बाँदर लाग्ने, अर्को पानी नपाइने। हाम्रो यो ठाउँमा चाहिँ पानीको समस्या छ कि। हाम्रो ठाउँतिर चाहिँ मेन प्रब्लम भनेको नै पानीको हो कि। के गर्नु अब, किसानलाई एकदम पानीको सर्टेज छ। हाम्रो यो ठाउँमा पानी नभएको होइन कि साथीहरू, पानी भनेको एकदम टन्नै भएको छ। तर हाम्रो बाउबाजेले, यो ठाउँको हाम्रो बाउबाजेले नै यहाँ एक बोतल रक्सीमा चाहिँ अब त्यही सुर्खेत जिल्लातिर दिनुभएछ कि पहिल्यै पानी, उतावाला दर्तावाला भनेर चाहिँ हामी चाहिँ हेरेको हेरै पानी, हामी चाहिँ पानीको एउटा सानो धारा के, मतलब यो छ नि यो पाइप, यत्रै पाइपको पानी आउँछ होइन दिनभरि। तर कति घर छ भन्दाखेरि 7, 9, 10 घर छ। सबैजनाले के पालै पालो भर्नुपर्छ, भरेर त्यही खाली भएको बेला हो सिँचाइ गर्नु पाउने, नत्र भने त सिँचाइ गर्नु पनि पाउँदैन। तर पानी नभएको होइन, हाम्रो स्थानीय सरकारले पनि नगरेको होइन कि हाम्रो ठाउँको लागि। अनि पोहोरको साल यानि कि 2080 सालमा चाहिँ 50 लाख रुपियाँ बजेट आएको रहेछ हाम्रो गुराँस गाउँपालिका 1 मलाई। तर यो बजेट आएर पनि के गर्ने कि कसै, अनि तर त्यो बजेटको राम्रोसँग सदुपयोग भएन। अनि पानी आउला अनि खाम्ला पानी होला भनेको, तर के गर्नु, पानी नै नभएपछि अनि हाम्रो नेताहरू टाउकेहरू के सबैले अनि गोजीतिर हाल्ने, अनि कहाँबाट हुन्छ त विकास। अनि काम मात्रै अरायो हेर्नु गाइजहरू, अनि माथि बिउटारमा लग्यो, काम मात्रै अरायो, खन्न मात्रै पठायो, पैसा पनि दिएन। ठेकदारले हो कि ठगदारहरूले ठगठाग पार्यो हिँड्यो, त्यस्तै भयो पानी। अर्कोचोटि पनि अनि विकास भनेर हाम्रो सुर्खेत जिल्लाबाट बडातालमा के उहाँको अध्यक्षले पनि अब अन्त नि हामीले नि पानी लैजाने न्यू विकास आएको थियो, त्यसको पनि त्यस्तै भयो। हाम्रो दैलेख जिल्लाको पानी त्यसले पनि काम मात्रै अरायो ल, वैशाख जेठको महिना। अनि यस्तो घाममा, तात्तिने घाममा यत्रो नाली खनायो, अनि नाली पनि खन्यौँ, यहाँको जनताहरू लाटा के हेरेको हेरै सुतेहरूले दुःख पाउने काम भइरहेको छ। नाली खन्यो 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 लास्टमा त अनि दैलेख सुर्खेत जिल्लाको बजेट अनि दैलेख जिल्लामा अनि हुन्न भनेर पासै गर्दैन त लास्टमा के। अनि त्यो पनि त्यत्तिकै गाइजहरू हाम्रो ठाउँमा यस्तै छ के। अनि हाम्रो दैलेख जिल्लाको पानी दर्ता गर्न हुने रे सुर्खेत जिल्लाको मान्छेले दर्ता गरेर चाहिँ अनि मजाले चलाने, अर्को मान्छे मालामाल। हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै। अनि दैलेख जिल्लाको पानी सुर्खेत जिल्लामा लैजान आउने, अनि सुर्खेत जिल्लाको बजेट चाहिँ हाम्रो दैलेख जिल्लामा यसो पानीको लागि उ गर्न पनि नआउने।
त्यो कुरा चाहिँ यस्तै छ साथीहरू। त्यही भएर हेर्नुहोस् साथीहरू, पानीको लास्टै दुःख छ, के गर्ने। हिजो अलिअलि एकैछिन सिँचाइ गरेको थिएँ, आज त फेरि जस्ताको तस्तै छ। के गरियो यस्तो खालले, के गरी खेती होला। अनि हाम्रो सरकारले चाहिँ नगरेको त होइन, हाम्रो तर जनताहरू नै त्यस्तै हो कि घुसुस खाने पर्यो अनि सबै भ्रष्टाचार गर्ने मात्रै पऱ्यो। त्यही भएर अहिले चाहिँ यस्तो दुःख भइरहेको छ साथीहरू। हाम्रो ठाउँमा चाहिँ यस्तो छ कि गाह्रो। साथीहरू, हाम्रोतिर चाहिँ आलु यस्तो भएको छ। अब त के यसलाई त उकेर लगाएर के अनि पानी सानी सार्ने बेला भएको नि त। अनि पानी त पाउला जस्तो त पक्कै छैन। हेर्नुहोस् हाम्रोतिर चाहिँ पानी यसरी यो यहाँ ठडाएर राख्ने स्प्रिङ्कलर मात्रै, तर पानी चाहिँ पाइला जस्तो छैन। मैले हिजो अलिअलि नै दिउँसो एकैछिन पालो पाएको थियो र अलिअलि सिँचाइ गरेको थिएँ यहाँ। अब यहाँ पनि अब आज त घामले सराङ सुरुङ अलिअलि सिँचाइ गरेको त भइहाल्यो नि, कहाँबाट हुन्छ त नि। अनि यस्तै छ, यस्तै छ हालचाल हाम्रो ठाउँतिरको। गाइजहरू गाइजहरू गाह्रो छ, गाह्रो छ, गरी खान सकेला जस्तो छैन। आलु त लाइयो, के गरी उब्जाउने हो, गाह्रो छ। आलु लगाऊँ तरकारी खानलाई, लेखौँ पढौँ देश विकास गर्नलाई। ओए चट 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 साथीहरू, एउटा कुराको याद आयो कि आलु लगाउँदा आलु गोड्दा आलु बारीमा बस्दाखेरि कि हामी के सानो हुने बेला समथिङ हजुरहरूकोतिर हुन्छ या हुन्न, हाम्रोतिर चाहिँ एउटा आलु खेती भन्ने बुक थियो। हो, त्यो आलु खेती भन्ने बुकमा चाहिँ यस्तै यस्तै गीत गाउँदै हामी पढ्थ्यौँ के, यस्तै यस्तै गर्दै नाच्ने रमाइलो गर्ने चाहिँ गर्थ्यौँ। यस्तो शुक्रबार शुक्रबार यस्तो प्रोग्रामहरू हुन्थ्यो, यस्तै बेला यस्तै यस्तै गीत गाएर नाच्ने के साथीहरू। हाम्रोतिर चाहिँ यस्तो हुन्थ्यो, हजुरहरूकोतिर हुन्थ्यो या हुँदैन त्यो चाहिँ मलाई थाहा भएन। सो देश विकास त त्यस्तै हो। अहिले चाहिँ आलु लगाउने कार्यक्रम, आलुलाई गोड्ने कार्यक्रम चाहिँ भइरहेको छ। सानोमा पढेको यस्तो याद आउँछ क्या अलिअलि यसको साथीहरू, त्यस रमाइलो लाग्छ।
सुनार नालापा 11 काँडा घरले
अब चाहिँ उकेर लाने कार्यक्रम धमाधम सुरु भइरहेको छ।
म चाहिँ जुनसुकै गीत भए पनि हजुरलाई घर परिवारलाई
हाम्रो बुवा हुनुहुन्छ यहाँ, हाम्रो बुवाले चाहिँ यता उकेर लगाउनु लाग्नु भएको छ। हाम्रो नानी पनि हुनुहुन्छ, हाम्रो नानीले पनि गराउनु लाग्नु भएको छ नि यतापट्टि।
युएई भन्ने कुन देश हो?
अनि यस्तो गर्मी हुने कि यार, यस्तो
युएई भनेको त दुबई
त्यसै गरी यतिखेर
धौने उकेर लगाउन नि
हो।
मर्निङ दाई, कार्यक्रम सुन्दैछु है
के गर्नु, लगाउनै पर्यो, गाह्रो छ। यस्तो छ हौ साथीहरू हाम्रोतिरको अवस्था।
मित्र भएको छ। अलुमन थापाले गुड मर्निङ दादा, नमस्ते, म दुम्बुल 2बाट हो। कार्यक्रम एकदमै मनपर्छ। अब म चाहिँ जुनसुकै गीत भए पनि मेरो घरमा रहनुहुने सबै घर परिवारलाई सम्झिँदै बिदा हुन्छु भने भन्नुभएको छ। हेलो दाजु नमस्ते है, म सुर्खेतबाट हो, घर चाहिँ दैलेख जिल्लाको भैरवी गाउँपालिका 2 राउतकोट हो। कार्यक्रम एकदमै राम्रो लाग्छ, नछुटाइ सुन्ने गर्छु। कार्यक्रम मार्फत घरमा रहनुहुने बाबा मम्मी सबैजनालाई सम्झेको छु भनेर भूमिका थापा छेत्रीले सबैजनालाई सम्झिनु भएको छ। त्यसै गरी यतिखेर हेलो दादा, गुड मर्निङ, नमस्ते।
हेलो गाइजहरू, हामी चाहिँ आज उकेर लगाउन लागेको छौँ आलु। यतिभरि लगायौँ आलु उकेर, यता चाहिँ लगाउन बाँकी छ। यता हाम्रो नानीले खनिराख्नु भएको छ, उकेर लगाइराख्नु भएको छ हाम्रो बुवाले पनि। अनि उकेर लगाएर बस्नु भएको छ। हाम्रो चाहिँ यहाँ उकेर लगाइराख्नु भएको छ। म चाहिँ यहाँ एकछिन रेस्ट गरेर भिडियो बनाएको गाइजहरू। नानी यता हेर्नु न, कस्तो अँधेरो आएको भए यताबाट देखिन्छ। हाम्रो नानीले त्यहाँ खनिराख्नु भएको छ। हाम्रो नानी बहुत झाँक्री हुनुहुन्छ कि। आइया,
नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्।
तर यो के रेडियो बजिरहेछ के माथि, यसलाई भोइस अफ गर्नुपर्छ।
सुरक्षा अटल, भविष्य सबल।
थोरै बचत धेरै कायदा, बिमा छन् फाइदै फाइदा।
बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौँ। न्यून बिमा शुल्कमा रहेको राष्ट्रिय जीवन मुताबिकको राष्ट्रिय संस्थान।
के भन्नुभयो बुवा? केरा लगाएको कुरै उम्रिँदै उम्रिन। हजुर? अँ छरेको उम्रिन। फाइनल्ली साथीहरू हामीले चाहिँ यति जति उकेरा लगायौँ बाटोदेखि यता, अनि यता चाहिँ उकेरा लगायौँ, यता अझै बाँकी छ उकेरा लगाउन। यति चाहिँ लगायौँ। अब चाहिँ घरतिर जान लाग्यो। यस्तो गर्मी भयो हौ, यस्तो गर्मी हुने भाइ, लास्टै गर्मी भयो अहिले त। अहिले चाहिँ हामी घर जान लाग्यौँ है त साथीहरू, बाई बाई।